विजयपुर सचिवज्यू र आज यहाँ उपस्थित हुनुभएका यो डाक्टर युवराज लिम्बूको पुस्तक अस्तित्व पहिचान र सङ्घीयता सम्बन्धका सम्पूर्ण विज्ञज्यूहरू, एक मुष्टमा सेवारो। म तीर्थराज मादेम्बा लिम्बू, धरान 16 बस्छु, अहिले यही किराँत याक्थुङ चुम्लुङको नगर अध्यक्ष। मैले सोध्न खोजेको एकदमै छोटो प्रश्न छ लेखकज्यू अनि लगायत यता हाम्रो उपप्राध्यापक बालदेव राईज्यू। पुस्तकमा लेखिएको छ हामी तीन किसिमको जातिहरू नेपालमा बस्छौँ, आदिवासी जनजाति, मधेसी र खस आर्य। तर हाम्रो बालदेव सरले भन्नुहुन्छ हामी आदिवासी मूलवासी, अनि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने गरेको छ, हामी मङ्गोल मूलवासी। यो तिनवटा शब्द चाहिँ हजुरहरूले अलिकति प्रस्ट्याइदिनुहुन्छ कि भन्ने मैले प्रश्न राखेँ। धन्यवाद।
मेरो चाहिँ एउटा मात्रै छ, एउटा या दुईटा जति छ। मेरो नाम चाहिँ रामनारायण कन्दवा हो। म धरान 8मा बस्छु र अहिले अब विभिन्न सङ्घ संस्थाहरूमा पनि काम गर्दै आएको छु। मेरो के छ भने टिप्पणी चाहिँ अघि समीक्षकज्यूहरूले प्राय कभर गरिसक्नुभयो, त्यो अब त्यसलाई दोहोऱ्याउने कुरा छैन। मैले यहाँ लेखकले जुन भाषा प्रयोग गर्नुभएको छ, विशेष गरेर अङ्ग्रेजी, त्यसको बारेमा अलिकति चाहिँ मेरो भनाइ छ। र यो भन्न लाग्दाखेरि पहिला दुईजना नेपालका प्रकाण्ड विद्वानहरूलाई संक्षेपमा जोड्नु पर्यो। एउटा चाहिँ सौरभ भन्ने हुनुहुन्छ, उहाँको नाम थाहा पनि छैन मलाई, अनि उहाँले सधैँ लेख्नुहुन्छ। उहाँ मलाई लाग्छ मेरो विश्वास अनुसार चाहिँ उहाँ प्रकाण्ड विद्वानै हो मान्छे चाहिँ। र टिभीमा अन्तर्वार्तामा आउँदाखेरि उहाँले चाहिँ बाबुरामले के जान्दछ र भनेको पनि मैले सुनेको छु। बाबुराम को हो र, उनले के जान्दछन् भनेर भन्ने गरेको पनि सुनेको छु। अनि उहाँलाई चाहिँ पत्रकारको प्रश्न हुन्थ्यो, होइन तपाईँले त्यति गाह्रो लेखहरू किन लेखेको, कहिले कहिले लेख्नुहुन्छ तर यस्तो गाह्रो हुन्छ कि पाठकहरूले बुझ्दै बुझ्दैन। अनि उहाँको जवाब थियो, त मेरो लेख बुझ्नको लागि त पढ्नु पर्यो नि त, अनि नपढ्ने अनि मलाई दोष लाउने भन्ने जवाब दिएको थियो उहाँले चाहिँ। त्यस्तै प्रकारले अर्का एकजना चाहिँ नेपालका एकमात्र चिन्तक भनेर टाइटल इन्जोय गर्ने अहिले स्वर्गवासी भइसक्नुभयो प्रदीप गिरी, उहाँलाई पनि टिभीमा बोलाउँदाखेरि त्यही प्रश्न सोध्ने, होइन तपाईँले किन त्यस्तो गाह्रो गाह्रो लेखहरू लेख्नु भएको, बुझ्नै गाह्रो हुन्छ, पाठकहरूले बुझ्दैनन्। अब तपाईँको अत्यन्तै सन्देशमूलक हुन्छ, अत्यन्त सक्सिङ्क्ट हुन्छ, त्यहाँ कति कैयौँ कुराहरू हुन्छन्, 10,000 वर्षको कुरा एउटै 1200-1500 शब्दमा जोड्नु भएको हुन्छ, तर पाठकले बुझ्दैन भन्दाखेरि उहाँको चाहिँ जवाब थियो, मेरो लेखबाट म पाठकहरूलाई भाषा पनि सिकाउन चाहन्छु, त्यस कारणले यस्तो लेख्या हो भन्नुहुन्थ्यो क्या, मैले सुनेको। त्यसकारण हाम्रो लेखक, यस पुस्तकका लेखक डाक्टर युवराज लिम्बूज्यूको पुस्तकमा मैले चाहिँ बग्रेल्ती अङ्ग्रेजीका फ्रेजहरू, नयाँ नयाँ फ्रेजहरू, शब्दहरू पाएको छु। शब्दमा, भाषामा शक्ति हुन्छ र त्यो शब्द भाषाहरूलाई रिपिटिसन गरियो भने त्यसले आफ्नो शक्ति गुमाउँछ। क्लिसे गर्नु भएन भनेर चाहिँ संसारभरि भनिएको सुन्छु म चाहिँ, यदि म सही हो भने क्लिसे हुनु हुँदैन, त्यसका लागि विभिन्न प्रकारका भाषाहरू, शब्दहरू प्रयोग गर्नुपर्छ। र लेखकले चाहिँ यो पुस्तकमा नयाँ नयाँ फ्रेजहरू, नयाँ नयाँ शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ, त्यो मलाई अत्यन्त ठिक लाग्यो। त्यसो भएपछि पाठकहरूको रुचि बढ्छ, अभिव्यक्ति शक्तिशाली हुन्छ, पठनीय हुन्छ। जस्तै अब उहाँले चाहिँ स्टकहोम सिन्ड्रोम भन्ने प्रयोग गर्नुभएको छ क्या त्यहाँ एउटा फ्रेज, अब बुझ्न निकै गाह्रो र साह्रै कम प्रयोग भएको स्टकहोम सिन्ड्रोम भनेको, त्यसको अर्थ चाहिँ के हो भने आफ्ना विरोधीहरूप्रति पनि सहानुभूति प्रदर्शन गर्नु क्या। आफ्ना विरोधीहरूले त विरोध गर्नुपर्ने नि, तर विरोधीहरूप्रति सिम्पथेटिक हुनु, स्टकहोम सिन्ड्रोम उहाँले प्रयोग गर्नुभएको छ त्यहाँ। बडा मैले नयाँ फ्रेज सिक्ने मौका पाएँ। अर्को उहाँले सिभिल नेसनलिजम, त्यसलाई चाहिँ डेमोक्रेटिक नेसनलिजम पनि भनिन्छ होला या लिबरल नेसनलिजम पनि भनिन्छ, नागरिक राष्ट्रवाद, प्रजातान्त्रिक राष्ट्रवाद, त्यो पनि उहाँले प्रयोग गर्नुभएको छ। अब त्यसको अर्थ चाहिँ त्यो राष्ट्रवाद चाहिँ अधिकारका कुरा गर्दा, स्वतन्त्रताका कुरा गर्दा, सहिष्णुताका कुरा गर्दाखेरि त्यो चाहिँ जनजातिमुखी हुँदैन, जनजाति विरोधी चाहिँ हुन्छ भन्ने चाहिँ अर्थ लाग्छ कि क्या हो। अनि उहाँले स्केप ग्रेस भन्ने फ्रेज प्रयोग गर्नुभएको छ। त्यो अस्ति भर्खरै चाहिँ विराटनगरमा घटना घटेपछि नेपालीमा चाहिँ त्यो फ्रेज भयङ्कर चलेको, वंश गद्दार भन्ने। गद्दार त हो, तर आफ्नै वंशप्रतिको गद्दार, रिनेगेट भन्छ नि गद्दार, त्यस्तो। र अरू एसिमिलेसन, विलय वा विलय गर्नु या अन्तर्भूत गर्नु या चाहिँ आत्मीकरण गर्नु, एसिमिलेसन। टप डाउन मोडल भन्ने पनि प्रयोग गर्नु भएको छ। टप डाउन मोडल भनेको मलाई लाग्छ त्यो चाहिँ ठुलो समस्यालाई विभिन्न साना समस्याहरूमा ब्रेकडाउन गरेर फेरि नि ठुला साना सबै समस्याहरूको हल गर्नु। यसरी चाहिँ उहाँले चाहिँ अरू थुप्रै थुप्रै यस्ता लेख्नु भएको छ। अब लिङ्ग्विस्टिक नेसनलिजम, के अरे कल्चरल नेसनलिजम भनेर थुप्रै फ्रेजहरू प्रयोग गर्नु भएको छ। सिक्ने बडा राम्रो मौका पर्यो हामीलाई। अब हाम्रो चाहिँ प्रदीप गिरीले भन्नुभयो जस्तै सिकिन्छ। र अर्को कुरा चाहिँ उहाँको धेरै के अरे च्याप्टरहरूमा, अध्यायहरूमा एउटा भाव दोहोरिएको मैले पाएको छु। उहाँको 29वटै च्याप्टरको चाहिँ के अरे अर्जुन दृष्टि चाहिँ एउटै विषयमाथि नै छ। अब यहाँ सङ्घीयता चाहिन्छ, यहाँ पहिचान चाहियो, यहाँ भाषा र संस्कृतिको चाहिँ सबैले उत्तिकै प्रगति गर्न पाउनु पर्यो र त्यसो हुन सकेको छैन भन्ने कुरा नै बारम्बार बारम्बार त्यहाँ अभिव्यक्त भएको पाइन्छ। र अर्को कुरा के छ भने हाम्रा मानिसहरूबाट यो कुराहरूको बारेमा यसलाई जति मुखर गर्नु पर्यो त्यति मुखर गर्न सकिएको छैन भन्ने पनि भाव व्यक्त भएको पाइएको छ। र पहिचान विरोधीहरूबाट चाहिँ बढी यस्ता पहिचानको विरुद्धमा धेरै शक्तिशाली भावहरू चाहिँ प्रकट भएका छन्, अभिव्यक्त भएका छन्। त्यसलाई हामीले चाहिँ मात गर्न सकिराखेका छैनौँ।
Subscribe now and press the bell icon. Never miss an update.